यहाँ चाहिँ फिरफिरे टोपी लाएर समर ठुवा यसरी हिँड्नु आँटेको, सबै खुला भएको छौँ है हामी सबैजना आउँदैछ हौ।
फिरफिरे टोपी। साह्रो ब्युटिफुल देखेछ हौ।
साह्रै ब्युटिफुल ओके, दामी छ।
संसारकै
अब हामी
साह्रो राम्रो छ। ल अब हामी जानुपर्छ। अब हिँड्दै हिँड्दै हिँड्दै
आज घाम धेरै छ कि त्यही भएर यसलाई अलिक सर्ट प्रोटेक्ट गर्न हामी
तर हावाले उडाइदिएला जस्तो लाग्दैछ।
होइन, यहाँदेखि लाबर हुन्छ नि, सबै लाबर लाइन्छ।
ए ल ल
लु लु लु, तेरो पनि छाता टोपी लगाइराख्नु।
ल साह्रै राम्रो देखेछ है, संसारकै राम्रो देखेछ है सिम्माहरूलाई।
ल ल, डन डन। अझ नराम्रो देख्दा राम्रो देख्यो भने त हेर
हो नि, नराम्रो देख्यो भने पटक्क गाली आइहाल्छ। साह्रै राम्रो देखेछ ल।
ठ्याक्कै भियतनामी होला।
हो।
10-15 जानु थियो अलि
हाम्रो टुर चाहिँ सुरु भयो अब। भात खाजा खाएर सबजना अब खोला गएको हामी।
हामी हिँडेको है अब। वाउ, हेर सुमीको निनीहरू कति हुनुहुन्छ।
सुमी खुसी भएर खेलेर गइरहेछन्, बगलमा छ सुमी पनि।
ल हामीहरू चाहिँ टुर आएका थियौँ डुल्नुको लागि, सबैजना आइरहेको छ। हामी अब समुद्रतिर जाँदैछौँ। हाय भान्जा, कस्तो भयो?
God tur til jer alle sammen.
High Chaita, high, कस्तो छ बहिनी आजको टुर?
फ्यान्टास्टिक।
बुहारी कस्तो छ?
त्यो मजा अर्कै हुन्छ, एकदम मजा हुन्छ त्यो।
आजको हाम्रो टुर कस्तो लागिरहेछ?
एकदम सुपर सुपर।
आज त हामी उकालो चढेर गइरहेछौँ खोलातिर, एकदम राम्रो भइरहेछ।
टुर कस्तो लागिरहेछ बहिनी आज?
धेरै रमाइलो, उकालो चढिँदैछ, पहाड गइँदैछ हामी।
हाय राम भान्जा।
हजुर, एकदम रमाइलो।
आज हाम्रो सृजनशील समाजको शैक्षिक भ्रमण हामी नानीहरूसँग आएको छौँ।
एकदम रमाइलो लागिरहेछ।
मलाई चाहिँ पुरा अलैँची बगानमा गएको जस्तो लागिरहेछ। पुरा होक्रा चुलीको नि हौ बाटो त।
हाम्रो मान्छेहरू चाहिँ खोलाइभरि छरिन पुगिसक्नु भएको छ। हाम्रो इष्टमित्रहरू वान बाई वान गरेर इष्टमित्रहरू गइरहनु भएको छ खोलामा। हामी चाहिँ खोलामा ट्याक्कै आइपुग्यौँ है। यहाँदेखि उता चाहिँ लन्डन, इङ्ल्यान्ड भन्छन्। यहाँदेखि उता चाहिँ त्यो पर्छ अरे, डेनमार्कको अन्तिम हो यो। एकदम डेनमार्कको अन्तिम। हामी चाहिँ सबै सपरिवार आइसक्यौँ खोलामा। अब एकछिन खोलामा खोला खेल्ने, यसो पानी खेल्ने अनि रमाइलो गर्ने एकछिन खोलामा, अनि चाहिँ फेरि फर्किने। धेरै चिसो छ अनि बच्चाहरूलाई फेरि अलिक चिसो लाग्छ, त्यही भएर खोपी खेलिरहनु भएको छ मामा भानिज।
छुट्टै छ मामा भानिजको रमाइलो। खोपी होइन, खोपी दसैँमा चाहिँ, दसैँमा टिका लगाएको पैसाले यसरी खोपी खेलिन्थ्यो नि त बच्चामा। खोपी।